कृपया सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्नुहोस् र साथै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।
नमस्कार, आज म तपाईहरुलाई अनलाइनबाट डिम्याट एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। डिम्याट एकाउन्ट भनेको तपाईले कुनै पनि संस्थाको सेयर आवेदन गर्नको लागि तपाईलाई डिम्याट एकाउन्ट अनिवार्य चाहिन्छ। त्यसैले यदि तपाईको डिम्याट एकाउन्ट छैन भनेदेखि तपाई अनलाइनमै बसेर घरमै अनलाइनबाटै घरमै बसेर अथवा चाहिँ देश विदेश कुनै पनि ठाउँमा बसेर चाहिँ तपाईले डिम्याट एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। डिम्याट एकाउन्ट खोल्नको लागि पहिला त कुनै पनि एउटा ब्याङ्कको खाता चाहिन्छ तपाईलाई। यदि तपाईसँग ब्याङ्क खाता छैन भनेदेखि तपाईले कुनै पनि एउटा ब्याङ्कमा गएर ब्याङ्क एकाउन्ट खोल्नुहोस्, त्यसपछि डिम्याट एकाउन्टको लागि प्रोसेस गर्न सक्नुहुन्छ। त्यसैले पहिला तपाईले ब्याङ्क एकाउन्ट खोलिसकेपछि मात्रै यो भिडियो हेर्दा तपाईलाई चाहिँ युजफुल हुन्छ, अथवा तपाईले सिकिराख्दा पनि केही फरक त पर्दैन, तर यो प्रोसेसको लागि भने तपाईलाई ब्याङ्क एकाउन्टको जरुरी पर्दछ। अब म तपाईलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाई इन्टरनेट ब्राउजर खोल्नुहोस् र मैले चाहिँ तपाईलाई ग्लोबल आइएमई को ब्याङ्कबाट खोल्ने तरिका सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाई globalimecapital.com type गर्नुहोस् माथि, अथवा म तपाईलाई लिङ्क तल डिस्क्रिप्सनमा पनि दिएको हुन्छु। त्यो लिङ्कलाई डाइरेक्ट क्लिक गरेर तपाई चाहिँ ग्लोबल आइएमई क्यापिटलको वेबसाइटमा आउन पनि सक्नुहुन्छ। अब तपाईले ग्लोबल आइएमई को क्यापिटलको वेबसाइटको यो राइट साइडमा अनलाइन डिम्याट भनेर लेखेको छ, यसमा तपाईले क्लिक गरिसकेपछि डिम्याट एकाउन्ट ओपनिङ भनेको छ। यो डिम्याट एकाउन्ट ओपनिङमा चाहिँ तपाईले ओके गर्नुहोस्। त्यसपछि अब तपाईले यसरी चाहिँ एउटा देख्न सक्नुहुन्छ डिम्याट एकाउन्ट रजिस्ट्रेसन भनेर चाहिँ एउटा चाहिँ फर्म खुल्नेछ। अब यसमा तपाईले के गर्नुहोस् भनेदेखि टाइप अफ एकाउन्टमा तपाईको Nepali citizen, non residential Nepali अथवा चाहिँ फरेनर के हो तपाईले त्यो लगाउनु होला। अहिले चाहिँ मैले नेपाली सिटिजन लगाएँ। अब मेजर भनेको छ, मेजरमा चाहिँ तपाईको चाहिँ यो लगाउनु होला। अनि त्यसपछि अथवा चाहिँ तपाई के हो त्यही अनुसारको मेजर माइनर के हो त्यही अनुसारले टिक लगाउनु होला। अब जेन्डरमा तपाई आफू फिमेल अथवा मेल अथवा अदर के हो त्यही अनुसारले टिक लगाउनुहोस्। अब तपाईले यसमा आफ्नो नामहरू लगाउनु होला। अब तपाईको डेट अफ बर्थ लिनुहोस् विक्रम सम्वत नेपालीमा। अब यदि तपाईको प्यान नम्बर छ भनेदेखि प्यान नम्बर लगाउनुहोस्, छैन भनेदेखि त्यत्तिकै छोडिदिनुहोस्। र म्यारिटल स्ट्याटसमा के हो तपाई त्यो अनुसारले चुज गर्नुहोला। अब एप्लिकेसन स्पोर्ट्स नेम भनेको छ, तपाईको चाहिँ श्रीमान अथवा श्रीमतीको नाम के हो त्यो लगाउनु होला। अब फादर नेम लगाउनु होला, अनि ग्रान्ड फादरको नाम पनि लगाउनु होला। अब तपाईले चाहिँ यदि श्रीमती तपाईले चाहिँ तपाई फिमेल हो र फिमेलले चाहिँ यो एकाउन्ट खोलिरहनु भएको छ भनेदेखि तपाईको श्रीमानको नाम लेख्नुहोस् यसमा, श्रीमानको नाम सरी हस्बेन्ड भनेर लेख्नुहोस्। अथवा चाहिँ तपाई मेल भएर चाहिँ यो एकाउन्ट खोलिरहनु भएको छ भनेदेखि तपाईले यसमा वाइफ लेख्नुहोला। अब कन्ट्री, करेन्ट कन्ट्री भनेको छ, तपाई हाल कहाँ बसिरहनु भएको छ। तपाई विदेशमा हुनुहुन्छ भनेदेखि विदेशमा त्यही अनुसारले चाहिँ चुज गर्नुहोला, नेपालमा हुनुहुन्छ भने नेपालमै चुज गर्नुहोला।
टोलको नाम लेख्नुहोस्, सबै विवरणहरू भर्नुहोस् तपाईँले। अब तल पर्मानेन्ट एड्रेस भनेको छ। अब तल चाहिँ तपाईँले आफ्नो नागरिकता अनुसार लगाउनु होला। यदि माथिकै अनुसारको तपाईँको चाहिँ तल पनि तपाईँले माथि नागरिकता अनुसार भर्नुभएको छ भनेदेखि र तल पनि नागरिकता अनुसारै लगाउनको लागि सेम एज करेस्पोन्डेन्स एड्रेस भनेको छ, यसमा टिक लगाउनुहोस्। यदि तपाईँ चाहिँ नागरिकता अनुसार र करेन्ट एड्रेस फरक छ भनेदेखि चाहिँ तपाईँले यहाँ फेरि चाहिँ भर्नुहोला। र त्यसपछि यहाँ छ भनेको छ मिग्रेसन र म्यारेज भनेको छ। तपाईँको चाहिँ नागरिकता अनुसार बिहा भएको पछिको अथवा चाहिँ मिग्रेसन पहिल्यैको लगाउने के लगाउने तपाईँले त्यो अनुसारले चाहिँ यो टिक लगाउनु होला। मैले चाहिँ मिग्रेसनमा लगाएँ। अब तपाईँको पर्मानेन्ट जोन गण्डकी, डिस्ट्रिक्ट गोर्खा, बुङकोट, यति गरिसकेपछि अब तल एकाउन्ट स्ट्याटस भनेको छ। एकाउन्ट स्ट्याटसमा तपाईँले नेपाली एकाउन्ट अथवा चाहिँ नन रेसिडेन्टल एकाउन्ट के लगाउने हो त्यो अनुसारले लगाउनु होला। अब यसमा चाहिँ तपाईँले यो एलाउडमै छोडिदिनु होला, तपाईँले चाहिँ अथवा not allowed पनि गर्न सक्नुहुन्छ, तर अहिले मैले भने एलाउडमै गरेँ। अब एकाउन्ट स्टेटमेन्ट इन्टरभल भनेको छ। अब तपाईँलाई चाहिँ account statement interval daily, weekly, semi monthly अथवा मन्थली केमा चाहिने तपाईँले त्यही अनुसारले चाहिँ टिक लगाउनु होला। अब तल एडिसनल इन्फर्मेसन भनेको छ, तपाईँ नेपाली अथवा चाहिँ अदर कुन टिक लगाउनुहोस्। मैले चाहिँ अहिले नेपाली लगाएँ। त्यसपछि अकुपेसनमा हाउसवाइफ लगाएँ। त्यसपछि टाइप अफ बिजनेसमा सर्भिसमा लगाएँ। त्यसपछि फाइनेन्सियल रिपोर्टमा बिलो 1 लाख लगाएँ। त्यसपछि सिटिजनसिप नम्बर लगाएँ। अब मैले चाहिँ सिटिजनसिप इस्यु डिस्ट्रिक्ट लगाउनुहोस् तपाईँले। अब इस्यु डेट, सिटिजनसिप इस्यु भएको कहिले हो नेपालीमा लगाउनुहोस् 75 74 75 74। अब पासपोर्ट नम्बर छ भनेदेखि त्यो लगाउनुहोस्। पासपोर्ट इस्यु डेट लगाउनुहोस् छ भनेदेखि, यदि छैन भनेदेखि कम्पलसरी छैन। अब ब्याङ्क डिटेल चाहिएको छ तपाईँ यहाँ। अब तपाईँको ब्याङ्कको नाम हान्नुहोस् अनि त्यसपछि ब्रान्च हान्नुहोस्, एकाउन्ट नम्बर राख्नुहोस्, ब्याङ्कको जुन ब्याङ्कमा तपाईँको खाता छ त्यही ब्याङ्कको डिटेल भर्नुहोस्। अनि त्यसपछि यो भरिराख्न जरुरी छैन, यदि तपाईँले चाहिँ भर्दा पनि हुन्छ नभर्दा पनि हुन्छ, यो केही फरक पर्दैन। अब तपाईँले एड्रेस अफ गार्डेन्स भनेको छ, यो पनि तपाईँले भर्दा पनि हुन्छ नभर्दा पनि हुन्छ, केही आपत्ति छैन। त्यसपछि फर नन रेसिडेन्टल भनेको छ, यो फर नन रेसिडेन्टल यो पनि तपाईँले भर्नु जरुरी छैन। अब अपलोड इन्फर्मेसन भनेको छ, तपाईँले यसमा के ध्यान दिनुपर्ने होला भनेदेखि अपलोड फाइल साइज 2 MB भन्दा माथिको एलाउ हुँदैन र फाइल तपाईँको चाहिँ जेपिजी, पिएनजी, जेपिइजीमा मात्रै, जिआइएफमा मात्रै एलाउड हुन्छ। तपाईँको चाहिँ पिडिएफमा अथवा चाहिँ कुनै अरू फर्मेटमा तपाईँको चाहिँ यसमा एलाउ गर्दैन। अथवा अब यसमा तपाईँले अर्को कुरा के गर्न सक्नुहुन्छ भनेदेखि यदि तपाईँ चाहिँ अहिले तपाईँ चाहिँ आफ्नो डकुमेन्टहरू यसमा अनलाइनबाट अपलोड गर्न सक्नुहुन्न भनेदेखि तपाईँले यसमा physically copy will be handle over the GICL representative भनेको छ। तपाईँले चाहिँ ब्याङ्कमै गएर पनि तपाईँले यो बुझाउन सक्नुहुन्छ। यही अनलाइनबाटै तपाईँले चाहिँ अपलोड गर्नुपर्छ भन्ने छैन। तपाईँ यो डिम्याट एकाउन्ट खोलिसकेपछि फेरि एकचोटि तपाईँ डकुमेन्ट लिएर चाहिँ यो ग्लोबल आइएमईको ब्रान्चमा जानुपर्ने हुन्छ। यसमा टिक लगाउनु भयो भने चाहिँ तपाईँले अथवा चाहिँ अहिले नै डकुमेन्ट अपलोड गर्नु यहाँबाट गर्नुभयो भनेदेखि चाहिँ तपाईँ ब्याङ्कमा गइराख्नु पर्दैन। अहिले चाहिँ मसँग डकुमेन्ट छैन, त्यही भएर मैले यी सबै डकुमेन्टहरू म ब्याङ्कमै गएर बुझाउँछु भन्ने तरिकाले चाहिँ मैले यसमा टिक लगाएँ। यदि तपाईँ विदेशमा हुनुहुन्छ अथवा चाहिँ ब्याङ्कमा जान असक्षम हुनुहुन्छ भनेदेखि तपाईँले अहिले अपलोड गर्नु होला। अब तल चेकलिस्ट छ, तपाईँको passport size photo of account holder छ, अनि त्यसपछि original citizen of account holder and written for the verification, self present of the account holder writing. अब I confirm provide the following document to the prevention of GICL of completion of the online demat account opening. तपाईँले के के लिएर चाहियो भनेदेखि पासपोर्ट साइज फोटो चाहियो, ओरिजिनल सिटिजनसिप चाहियो, self presence of the account होल्डरको written चाहियो। अब त्यसपछि तपाईँले आई अग्रीमा गर्नुहोस्। आई अग्रीमा गरिसकेपछि अब तपाईँले एकचोटि माथिबाट सर हेर्नुहोस्, यदि सबै कुराहरू ठिक छ भनेदेखि सबमिट गर्नुहोस्। सबमिट गरिसकेपछि अब एकछिन पर्खनुहोस्। अब यसमा के छ भनेदेखि पेमेन्ट सिस्टम आयो। अब तपाईँले यसबाट तपाईँले चाहिँ डिम्याट एकाउन्टको लागि तपाईँले चाहिँ 50 रुपैयाँ तिर्नुपर्ने हुन्छ ग्लोबल आइएमई ब्याङ्कलाई। यो भनेको एक वर्षको चार्ज हो। तपाईँले 50 रुपियाँ तिरिसकेपछि एक वर्षसम्म यसले चाहिँ चार्ज लाग्दैन। एक वर्षपछि फेरि रिन्यू गर्नको लागि 50 रुपियाँ चाहियो तपाईँलाई। अब तपाईँले के मार्फत तिर्न चाहनुहुन्छ पैसा? आइएमई पेबाट तिर्न चाहनुहुन्छ। यदि तपाईँसँग आइएमई पेको एक खाता अनलाइन एकाउन्ट छ भनेदेखि आइएमई पेबाट तिर्नुहोस्, अथवा चाहिँ तपाईँले चाहिँ इसेवाबाट तिर्न सक्नुहुन्छ, अथवा चाहिँ यो आइपिएस कनेक्ट आइपिएसबाट पनि तिर्न सक्नुहुन्छ। यदि तपाईँसँग यी कुनै पनि सेवाहरू अहिले उपलब्ध छैन भनेदेखि क्यास अन भिजिटिङमा तपाईँले चाहिँ तिर्न पनि सक्नुहुन्छ, अथवा तपाईँ अहिले नै अनलाइनबाटै तिर्न चाहनुहुन्छ भनेदेखि तपाईँले इसेवाबाट तिर्न सक्नुहुन्छ। यदि तपाईँसँग इसेवा खाता छैन भनेदेखि तपाईँले अहिले भर्खरै इसेवा खाता बनाएर अनि त्यसमा कसैलाई चाहिँ तपाईँको इसेवा खातामा चाहिने जति रकम अपलोड गर्न लगाएर तपाईँले चाहिँ इसेवाबाट तिर्न सक्नुहुन्छ। सबभन्दा बेस्ट आइडिया भनेको इसेवा हो। त्यसपछि आइएमई पे हो। कनेक्ट आइपिएसमा अलिकति गाह्रो हुन्छ तपाईँलाई, यसमा फेरि चाहिँ अर्को एकाउन्ट बनाउन पनि तपाईँलाई झन्झट हुन्छ। आइएमई पे र इसेवाको एकाउन्ट भने सजिलैसँग बनाउन सकिन्छ। यो दुईटाबाट तपाईँले चाहिँ पे गर्न पनि सक्नुहुन्छ। अहिले मैले चाहिँ क्यास अन भिजिटिङमा चाहिँ क्लिक गरेँ, त्यसपछि ओके गरिदिएँ, फेरि ओके गरेँ। अब यसरी चाहिँ एउटा अप्सन आयो, I authorize GICL its representative to call me or SMS me with reference to my application भनेको छ। ओके गरिदिएँ मैले। तपाईँले त्यति गरिसकेपछि अब अथवा चाहिँ एसएमएस आउँछ, त्यही अनुसारले तपाईँले फलो गर्नुहोला। यदि यो भिडियोबारे तपाईँलाई चाहिँ कुनै पनि जिज्ञासा चाहिएको छ भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो अन्य कुनै पनि जानकारी तपाईँलाई चाहिएको छ भनेदेखि त्यसको बारेमा पनि तपाईँले लेख्नुहोला। हामी त्यसको बारेमा तपाईँलाई भिडियो बनाउनेछौँ। अहिलेलाई भने धन्यवाद।
कृपया सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्नुहोस् र साथै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला।